विपक्षीहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक मंगलबारसम्मका लागि स्थगित भएको छ। सोमबार सभा 1 बजे 15 मिनटका लागि स्थगित भएको बैठक भोलिसम्मका लागि सूचना टाँस गरी स्थगित भएको जानकारी गराइएको छ। प्रधानमन्त्री बालेन शाहले केही दिन अगाडि संसदबाटै नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएको र माफी माग्नुपर्ने भन्दै विपक्षीहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएका छन्। विपक्षी दलले प्रधानमन्त्रीले आफ्नो भनाई संसदमै आएर सच्याउनु पर्ने र माफी माग्नुपर्ने अडान राखेका छन्, नत्र संसद बैठक चल्न नदिने उनीहरूको अडान छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभाको रोस्टमबाट भारतको सीमा नेपालले मिचेको छ भन्दै दिएको अभिव्यक्तिमा माफी नमाग्दासम्म प्रतिनिधि सभाको काम कारवाही अगाडि बढ्न नसक्ने बताएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक समयमा बोल्दै कंग्रेस सांसद सन्तोष सुब्बाले प्रधानमन्त्रीले गत 19 गते संसदमा दिएको मन्तव्यको घोर भर्त्सना गर्दै सो विषयमा तत्काल स्पष्टीकरण दिन माग गर्नुभएको छ। 4 दिनदेखि संसद अवरुद्ध भइरहँदा पनि दलहरूबीच भएको छलफल र संवादको प्रगतिबारे सदनलाई जानकारी नदिएकोमा सुब्बाले असन्तुष्टि व्यक्त गर्नुभएको छ। हामीले 4 दिनदेखि संसद अवरुद्ध गर्दा